कहिले पनि लागेको थिएन यसरी फिल्म इन्डस्ट्रीमा आउँछु। त्यो बेलामा एउटा सानो स्कुलमा पर्फर्म गर्थेँ ग्रुपमा, चट्ट रुमाल क्या मालुम। अर्को कुरा, मलाई फिल्म इन्डस्ट्रीमा लिएर आउने दुवैजना जसले डिरेक्सन गर्नुभयो मेरो गुरु, अनि जसले मलाई फिल्ममा रिस्क लिएर अडिसन लिएर लिनुभएको थियो। अनि मैले भनेको थिएँ तिमीले मेरो हेरेको मुभी मध्येमा कुन चाहिँ राम्रो लाग्छ भनेर। सायद यहाँ त्यो बेलाको हाम्रो टिमहरू हुनुहुन्छ, क्यामेरा पर्सन बसन्त बाबा, उहाँहरूलाई भनेको थिएँ मैले आफ्नो मान्छेको होल स्टोरी भनेको थिएँ। त्यो कुराले पनि शिव रेग्मी सर एकदम।
www.majjakotv.com रमाइलो छ।
नमस्कार सम्पूर्णमा। विशेष आभारी छु यादव दाईप्रति, शम्भु दाईप्रति यहाँ आइदिनु भयो मेरो निम्तोलाई स्वीकारेर। चलचित्र यात्रा अब धेरै जानकारीहरू नरेशजीले पनि दिइसक्नु भएको छ, योभन्दा अगाडि पनि धेरै कुराहरू भइसकेका छन् चलचित्र यात्राको बारेमा। म यतिखेर मेरो पुरानो मित्र, साथी, दाई जे भने पनि मेरो जीवनका अभिन्न दुई मित्रहरू स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र शिव रेग्मी दाईलाई विशेष सम्झिन चाहन्छु यतिखेर म। चलचित्र चट्ट रुमाल क्या मालुम जसले मलाई चलचित्र क्षेत्रमा इस्टाब्लिस गरायो, हाम्रो टिमलाई इस्टाब्लिस गरायो, नाम दियो, सम्मान दियो चलचित्रले। त्यो चलचित्र यति सफल हुनुमा शम्भुजित दाईको ठुलो हात छ। यो अन्तरात्मादेखि म दाईप्रति आभारी छु। यो गीतलाई बनाउनमा जसले आफ्नो ठाउँबाट भूमिका खेल्नुभएको थियो सबैप्रति आभार व्यक्त गर्छु र विशेष गरी यो चलचित्र यात्रा मैले निर्माण थाल्दाखेरि एकल निर्माताको रूपमा मेरो केकेडी फिल्म्सबाट सुरुवात गरेको यात्रा मैले चलचित्र बन्दै जाँदा खर्च पनि बढ्दै गयो। यसमा सुशील पोखरेल भाइ मसँग जोडिन आउनुभयो। सुशील जोडिसकेपछि अझ गाह्रो भयो हामीलाई दुईजनालाई सक्नलाई। त्यो पछि तिनजनाको कम्पनी फेरि जोडियो। यसमा लामो यात्रा पोलिटिक्समा यात्रा गर्नुभएको चिजकुमार श्रेष्ठ दाई, त्यो पछि उहाँ सामाजिक कार्यमा सक्रिय हुनुहुन्थ्यो। अब चलचित्र यात्रा मार्फत चलचित्र जगतमा जोडिन आउनुभएको छ। उहाँले हामीलाई साथ दिनुभएको उहाँप्रति पनि आभार व्यक्त गर्छु र यसको कार्यकारी निर्माता सर्जुमान लिगलजी, हामी अहिले त उहाँसँग परिचित छौँ, अहिलेको नयाँ पुस्ता अलिकति परिचित छैन। उहाँ पुरानो चलचित्र डिस्ट्रिब्युटर पनि हो। उहाँ आफै स्वयं हलवाला, अहिले पाल्पामा उहाँको हल पनि छ। चलचित्र निर्माणमा जोडिन आउनुभएको छ विक्रमजी सहित भएर उहाँहरू सबैप्रति विशेष आभार व्यक्त गर्छु। तपाईँहरूको साथ सहयोग अहिलेसम्म जसरी रहेको छ चलचित्र यात्राको रिलिजसम्म यो साथ सहयोग रहिरहने अपेक्षासहित यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
कोटकी कालिका देवी फिल्म्स प्राली केशव भट्टराईको आफ्नो मान्छे कदर पत्र। श्री शम्भुजित बास्कोटाज्यू, वरिष्ठ सङ्गीतकार तथा गायक। चलचित्र आफ्नो मान्छेमा समावेश चट्ट रुमाल क्या मालुम बोलको गीतले नेपाली चलचित्र सङ्गीतमा नयाँ आयाम थपेको कुरा सर्वविदितै छ। सोही कालजयी गीतमा यहाँले प्रदान गर्नुभएको उत्कृष्ट सङ्गीत एवं स्वरप्रति आभार व्यक्त गर्दै सम्मान स्वरूप यो कदर पत्र प्रदान गरेका छौँ। यही अत्याधिक सफल गीतलाई चलचित्र यात्रामा नयाँ स्वरूपमा प्रस्तुत गरेको जानकारी गराउन पाउँदा पनि अत्यन्त गर्वान्वित महसुस गरेका छौँ। चलचित्र यात्रा परिवार, केशव भट्टराई प्रस्तुतकर्ता तथा निर्माता। मिति 2075 साल फागुन 21 गते मङ्गलबार। यादव खरेल वरिष्ठ चलचित्रकर्मी प्रमुख अतिथि। अब यो पुष्पगुच्छा शम्भुजित बास्कोटाज्यूलाई अहिलेको युवा पुस्ताको सर्वाधिक सफल र प्रिय कलाकार सलिममान बानियाबाट। अब यो खदा सुशील पोखरेल चलचित्र निर्माता। अब टोपी लगाइदिने काम केशव भट्टराई दाईबाट शम्भुजित बास्कोटाज्यूलाई। शम्भुजित बास्कोटाज्यू चलचित्र विकास बोर्डको अध्यक्ष भइसक्नु भएको छ र आज दुई पूर्व अध्यक्षहरू हुनुहुन्छ र सम्भावना केशव दाईका कुराहरू आइराखेको भएको कारणले गर्दा केशव दाईलाई शुभ आशिष, शुभकामना, शुभेच्छा यता पनि प्रदान गर्नुहोला। र अबका लागि यो सम्मान चट्ट रुमाल क्या मालुमको सर्जक शम्भुजित बास्कोटाज्यूलाई गुच्छाद्वारा सम्मान गर्दै।
सर्जुमान लिगल जो चलचित्रको निर्माता हुनुहुन्छ उहाँले खादा प्रदान गर्नुभयो। चिज दाई शुभकामना दिँदै हुनुहुन्छ राजु दाईलाई। र अजर अमर हुन्छन्, स्रष्टालाई स्वर्गीय नभन्नु भन्छन्, स्रष्टा सधैँ अजर अमर हुन्छन्। यस हिसाबमा श्रीकृष्णजीको भौतिक शरीर हामीसँग नभए तापनि उहाँको काम, उहाँको अभिनय, उहाँको मिलनसारिता जुन व्यवहार सधैँ हामी माझ ताजा रहन्छ र रहिरहन्छ। र अब यो श्रीकृष्णजीको यो कदर पत्र ग्रहणका लागि म श्वेताजीलाई हार्दिक आग्रह गर्छु र श्वेताजीलाई पुष्पगुच्छ प्रदान गर्ने काम निर्देशक सम्राट शाक्यबाट, अब यो खादा लगाउने काम दिपाश्रीजीबाट। अबका लागि यो कदर पत्र, सम्मान पत्र श्रीकृष्ण श्रेष्ठजीका लागि जो ग्रहण गर्दै हुनुहुन्छ श्वेताजी।
नेपाली चलचित्र क्षेत्रकै एउटा हस्ती जसले नेपाली चलचित्रलाई एउटा बाटो दिनुभयो, यादव खरेल दाई। र अब यो चलचित्रका निर्माता, कलाकार, अभिनेता र भावी चलचित्र क्षेत्रलाई अगाडि डोर्याउनको लागि अग्रसर व्यक्तित्व मेरो भाइ केशव भट्टराई। यहाँ अब मैले यतातिर चलचित्रका प्रतिष्ठितहरू सबैलाई अनि दिपाश्रीजी जसको बारेमा अघि कुरा भइहाल्यो, नेपालमा अत्याधिक एउटा सफल चलचित्र बनाएर एउटा बाटो खोल्ने व्यक्तित्व, मेरी बहिनी निर्देशक अर्का श्वेता खड्का जो चाहिँ चलचित्र उद्योगमा पनि आफूलाई अजर अमर मेरो भाइ श्रीकृष्णको धर्मपत्नी जसले चाहिँ यो क्षेत्रलाई चाहिँ अझै लामो समय लान्छु भने धेरै चलचित्रहरू पनि उहाँले बनाइरहनु भएको छ, अग्रसर हुनुहुन्छ। अहिले पनि हामीसँगै एउटा यो यात्रामा सहभागिता हुनुहुन्छ श्वेता, राजु शाह, चिज कुमारजी, हाम्रो आफ्नो प्रोड्युसर साहब, अब मैले उता कुनामा डाइरेक्टर साहब नमस्ते, हिरोहरू अहिलेको होनार हिरोहरू सबजना नेपाली चलचित्रलाई काँध थप्न आउनुभएको सबैलाई मेरो अभिवादन छ। चट्ट रुमाल क्या मालुम, मैले जसरी बोलिरहेको छु नि आवाज, त्यही आवाज हो मैले गीत गाएको गीत। जसरी म बोल्छु मेरो गीतमा त्यही आवाज आउँछ, त्यो गीत हो। त मलाई अथाह माया गरेर श्रोताहरूले, दर्शकहरूले शम्भुजित बास्कोटालाई एउटा गायकको पनि अर्को अझै पनि गायकमा पनि एउटा अजम्बरी नाम थपिदिएको गीत हो यो। मलाई साह्रो प्यारो गीत हो। अहिले पनि म संसारको अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ पनि कार्यक्रम गर्न जान्छु चट्ट रुमाल चारचोटि गाउनुपर्छ मैले। र यहाँ पनि अहिले पनि पार्टीमा यो गीतहरू बजिरहेको छ। र केशव भाइले मलाई आएर भन्नुभयो कि दाइ म यात्रा चलचित्र बनाउँदैछु, यो गीतलाई म रिमेक गर्छु भन्नुभयो। मैले दुईवटा शर्त भने, हुन्छ रिमेक गर्नुहोस्, गानालाई न कुनै नबङ्गाउनुहोस्, न केही नबिगार्नुहोस्, बिगार्नु पनि म रिसाउँछु। होइन दाइ यो जस्तो छ त्यस्तै हुन्छ, रिमेक गर्ने हो। अनि कसले गाउने त भने मैले सोधेँ, नयाँ प्रतिभा भाइले गाउँछ भने। नयाँ प्रतिभा भनेपछि म फेरि प्रतिभा भुतुक्कै हुने मान्छे, प्रतिभाको डबली बनाउने मान्छे, प्रतिभाले गाउन दिनुपर्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि मैले हुन्छ भने, अनि यसको एरेन्जमेन्ट कसको भने राजन भाइको नामले धर्मेन्द्र सेवाको नाम आयो। मैले हुन्छ भने, नाइ भनिनँ, किनभने यो एउटा परम्परा पनि राम्रो पनि हो, तर पनि यसलाई राम्रो न्याय होस् है। त्यो पहिलाको गीतको जुन एउटा जीवन्त छ, त्यसले जति एउटा श्रोताले मन पराउनु भएको छ त्यत्तिकै हुनुपर्छ भनेर मैले भने उहाँले ठुलो काम गर्नुभएको छ, किनभने त्यो बडा गाह्रो काम पनि हो, यो च्यालेन्ज हो। त्यसले गर्दाखेरि अब यो गीत आउनु लागेको छ, राम्रो कलाकारले अभिनय गरेको छ, केशव भाइले प्रयास गर्नुभएको छ। अर्को पिँढीले पनि यो गाउँदाखेरि मलाई खुसी लागेको छ। भारतमा पनि हुन्छ, मोहम्मद रफीले गाएको गीत सोनु निगमले गाएको छन्, किशोर कुमारले गाएको गीत कुमार सानुले गाएको छन्, त्यो के पनि हुँदैन, राम्रो हुन्छ, त्यसले राम्रो पनि भएर जान्छ।
स्पेसली सबैजना लेजेन्डरी रेस्पेक्टेड पर्सन हुनुहुन्छ। Thank you so much मलाई यहाँ बोलाउनु भयो। अनि मिडियाकर्मीज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद। डेफिनेटली आजभन्दा 20 वर्षको अगाडिको कुरा रहेछ, म सानो थिएँ, यो गीतमा सायद मैले धेरै स्टेज प्रोग्रामहरू पनि गरेको थिएँ। कहिले पनि लागेको थिएन यसरी फिल्म इन्डस्ट्रीमा आउँछु। त्यो बेलामा एउटा सानो स्कुलमा पर्फर्म गर्थेँ ग्रुपमा, चट्ट रुमाल क्या मालुम। अर्को कुरा, मलाई फिल्म इन्डस्ट्रीमा लिएर आउने दुवैजना जसले डिरेक्सन गर्नुभयो मेरो गुरु, अनि जसले मलाई फिल्ममा रिस्क लिएर अडिसन लिएर लिनुभएको थियो। अनि मैले भनेको थिएँ तिमीले मेरो हेरेको मुभी मध्येमा कुन चाहिँ राम्रो लाग्छ भनेर। सायद यहाँ त्यो बेलाको हाम्रो टिमहरू हुनुहुन्छ, क्यामेरा पर्सन बसन्त बाबा, उहाँहरूलाई भनेको थिएँ मैले आफ्नो मान्छेको होल स्टोरी भनेको थिएँ। त्यो कुराले पनि शिव रेग्मी सर एकदम खुसी हुनुभएको थियो। म जति तारिफ गरे पनि सक्दिनँ शम्भु सर। यो एउटा गीत हिट हुनुमा सबै टिमको एफोर्ट हुन्छ। प्रोड्युसरले धेरै खर्च नगरेसम्म राम्रो एफोर्ट आउँदैन। मेरो अगाडि हुनुहुन्छ एउटा इतिहास रच्ने मुभी बनाउनु भएको छ केशव भट्टराई दाई। उहाँहरूको मित्रता मैले धेरै अगाडिदेखि महसुस गरेको थिएँ, जुन बेला अन्तर्वार्ता यताउता नि मैले फिल गरेको छु। रेस्पेक्टेड शम्भु दाई हुनुहुन्छ, उहाँको भोइस, उहाँको म्युजिक, राजु शाह सरको डान्सको होल टिमको त्यो मेहनत देखिन्छ त्यसमा। र अझै पनि फिल्म इन्डस्ट्रीमा यस्तै यस्तै इतिहास रच्नुहोस्। मैले उहाँहरूलाई यहाँबाट मिस गरिरहेको छु, अफकोर्स खुसी लागेको छ यस अर्थले, किनकि मैले उहाँहरूको सम्मान लिइरहेको छु र दुःख पनि लागिरहेको छु उहाँहरूलाई यहाँ पाइरहेको छैन होइन। र सबैलाई इन्टायर टिमलाई, यात्रा टिमलाई हृदयदेखि सफलताको शुभकामना। र चट्ट रुमाल क्या मालुम फेरि पनि एकचोटि यो होल इन्डस्ट्रीमा म्युजिक लाइनमा एउटा माहौल भिज्नेछ, धेरै सक्सेस हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैजनालाई फेरि पनि धन्यवाद यो सम्मानको लागि र यहाँहरू उपस्थित सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।